गरेर पार्नु पाए चाहिँ हुन्थ्यो कि।
कसरी समाउनुहुन्छ हेरौँ।
हेलो एभ्रिवान, नमस्ते, तपाईँलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर इन्जोय गर्नुहोला अनि लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरेर माया गरिदिनु होला भन्न चाहन्छु। आशा गरेको छु तपाईँहरू सबै आरामै कुशलै हुनुहुन्छ होला। म पनि आरामै छु। हाम्रोमा चाहिँ अकस्मात मौरी आएर रुखमा बसेको थियो अनि त्यो मौरीलाई चाहिँ हामीले यहाँ व्यवस्थित तरिकाले राख्ने कोसिस गर्दैछौँ। हेरेर इन्जोय गर्नुहोला है त।
लु माथिबाट टकटकाइदियो। हो त्यसो।
यहाँबाट भन्न सहिलो, त्यहाँ दाइले कति गाह्रो होला।
रानी मऱ्यो भने चाहिँ टोक्छ क्या डोरले।
छिट्टो गरेर टकटक्याउनु न भाइ, अनि छोपिहाल्ने। अनि त्यहाँ
राणो उडेर गयो भने त फेरि काम छैन नि।
रानी मऱ्यो भने चाहिँ टोक्छ क्या।
आएन त मौरी, रानो आएन होला।
राणो माथि पनि टाँसेर बस्छ। फेरि बेलुका फेरि आएर।
यिनीहरू नै कन्फ्युज होला, यहाँ रानी छ कि उहाँ रानी छ भनेर। आमामामामा। टोके दाइ।
यो मैला उठाउनु यस्तो बट्टा उ गरेर हालिदिने त्यहाँ। है, मैला उठाउनेले उ गरेर च्याप्प पारेर त भक्का हाल्ने कि। भाउजू।
फोहोर उठाउने ल्याइदिनु त, उतापट्टि थियो।
खुवाउनु लागेको खान्छ नि।
अलि माथि साह्रो त हुनु।
सुन्नै, यस्तो गर्नु।
अलि ठुलो हुन्छ त त्यो चाहिँ।
ठुलो हुन्छ कि सानो?
सुन्नै, ए यसो गर्नु न, स्वाट्ट पारेर टकटकाइदिनु त।
ठुलो।
उडिसक्यो के?
जान त त्यो भित्र ढकनभित्र पनि पस्दै रहेछ नि, पस्नु त।
भित्र चाहिँ अब
उहाँ पनि पस्दै छ, पस्दै रहेछ।
मऱ्यो भने त
सातवटा गाई।
के उल्लु मान्नु?
नभए उहीँ गएर बस्छ अहिले भरे। त्यो घलाएर अलिकता सारिदियो।
यताको उता गएकै छैन, उताको यता आएकै छैन।
बसिसकेको छ अब बस्छ।
बस्छ, बस्छ।
हो।
इच्छा त यो घरमै परेको छ यसको, नभए त हुन पनि सुइत्तै हिँडे त्यो त सुइत्तै हिँड्छ।
किन मार्ने दिदी?
यो देख्दा छिट्टै जान्छ नि क्या।
होइन, कस्तो डर नलाग्यो है।
चिलाइहाल्यो नि यो।
ओ अब छिलाइहालेर टोकिहाल्यो भने होला।
यो माथिबाट कि?
अँ, माथिबाट त्यो।
हो, बस्नेले बसिहाल्छ होइन दिदी?
माथिबाट ढकाउने।
आम भित्र थुप्रो रहेछ।
छिर्छ अहिले त्यहाँभित्र, छिर्दैछ त।
के कालै मात्रै धेर रहेछ।
हाँ?
आम कालै मात्रै धेर रहेछ। यो कालो त म त मनै पर्दैन। यसले त सब भोलि पर्सि बस्यो पनि टाकटिक काटेर लगिहाल्छ।
उल्टा भयो दिदी, त्यो उतापट्टि दुलो हो, हो त्यता।
यो त?
हो त्यहाँ, हो त्यस्तै।
हो।
छिरेन, सिधा पारेर।
बस बस मौरी बुधबार जाउली, फुलै फुलको कचौरामा मह तिमी खाउली भन्दाखेरि।
तल गएको हो कि यो? हो।
लागेन पछाडि क्या दिदी।
नखै म यताबाट हेर्छु, के भएर लागेन।
कालो चाहिँ राम्रो होइन भनेर ट्याप पछारिसक्नुभयो दुइटालाई। अनि दिदी यो कालो र पहेँलो एक ठाउँ मिलेर बस्छ हो मौरीहरू?
बस्नु चाहिँ बस्छ, छिट्टै छिट्टै म बनाउने चाहिँ कालो हो।
हजुर। ए
ए यो त म त गरेर पार्नु पाए चाहिँ हुन्थ्यो कि।
मौरी झार्ने तरिका सिकाउँदै हुनुहुन्छ।
म पनि काट्नु चाहिँ अल्छी आए डर लाग्छ, मौरी हाल्नु चाहिँ मलाई पनि अलिअलि
रहर लाग्छ कि आउँछ भन्नुभएको?
त्यो काट्नु चाहिँ डर लाग्छ, चिल्छ नि।
ए हजुर।
लगाउनु चाहिँ मलाई पनि अलिअलि आउँछ
झर्नु दिदी, बिस्तारै झर्नु, म भर्याङ समाइदिन्छु।
नि। अनि
फ्याँक्दिनँ।
कहाँ गएको होला त? कोपीलाई को बसेको घरमा गएको भन्छ मलाई के लाग्छ बुहारीले कि झन् ऊ एक्लो बस्छ।
ए आम्मामामा, लु यो मौरी चाहिँ यसरी जुधेर मरेर मरेर हैरान पार्यो। के छ यसको उपाय? हामीलाई चाहिँ उपाय थाहा नभएर हेरेर के गर्ने अब। यस्तै चाहिँ मौरी जुधेको चाहिँ मैले पहिलोचोटि देखेको। मौरी आयो भनेर घर ल्याएर राखिदिएको, मौरी त यसरी पो जुध्दैछ त्यो। के हो यस्तो यो? कसैहरूलाई थाहा छ भने चाहिँ भनिदिनु होला। राम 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 उडेर गयो गयो, डाँडा कट्यो। मौरीलाई अब दिदीले समाउन जानुभएको छ। अब कसरी समाउनुहुन्छ हेरौँ। यता यो भर्याङ समाइदिनु दिदीको वेटले फेरि उ गऱ्यो भने त नटोक है मौरी, नटोक हाम्रो दिदीलाई। टोक्नु चाहिँ भएन,
उताबाट हेर मान्छे।
टोक्नु चाहिँ भएन, यति माथि बसेको छ।
आयो,
भागिसक्यो त दिदी मौरी त। ए झार्नु भयो?
त्यो अलिकति त कन्सेको आएन है,
ल आउनु,
अँ अब ए दिदीले त समय पो सक्नुभएछ।
आयो,
त्यो यस्तो त भएछ।
आउन त आयो, दिदीले टोकेन त। टोक्यो क्यारे दिदी तपाईँलाई?
यता यो हातले पो समाउनु।
आउनु आउनु, अझै अझै
टोक्ला है, टोक्ला टोक्ला। अस्ति पनि राखेको, आज पनि राख्न लागेको। अब अस्ति सँगै नबसेपछि यो मौरीलाई
यो अझै दुई चारवटा छ, सबै आएन। यो मन नपरेको म
छोडिदिनु दिदी, छोडिदिनु, गएर राखिहाल्नु, अहिले तपाईँलाई टोक्छ। हाम्रो दिदी बहादुर्नी हुनुहुन्छ, जेरोमे रैनी बहादुर्नी।
होइन रहेछ,
फोकस गरो क्यामेराम्यान, फोकस गरो।
निस्क्यो निस्क्यो।
यो निकै रहेछ।
टोक्दैन दिदी,
गएर त्यो उगाएर दियो, म माथिबाटै लगाइदिन्छु। ए
चढ्नुहोस् चढ्नुहोस् दिदी, जानुहोस्।
सोध्यो सोध्यो, ऊ कालै मात्रै छ क्या। अझै रहेछ यो बाहिर
त्यहीँ राख्नु, त्यति
बाहिर
बस्यो बुढी।
भएन, बाङ्गो भयो, टेढो भयो त्यो भित्रको, अलिक अलिक भित्रको।
यो नचल्ने भन्छ त्यताबाट
अँ भयो। आज पनि फाइट गर, साह्रै पो रिस उठायो।
यो के हो यो पोका?
गुन्द्रुक
गुन्द्रुक हेरौँ त कस्तो भयो, अमिलो भएन होला।
भएन होला दिदी, दुई दिन त भयो माथि राखेको।
2 दिन मात्रै भयो, म त 3 दिन भएको जस्तै लाग्यो,
बहादुर्नी रैनी खतरा चढ्ने। अनि तपाईँलाई कस्तो हो त माथि गएर मौरीको त्यो गोला समाउँदा?
केही जस्तो लाग्दैन।
लाग्दैन है डर सर केही लाग्दैन? कस्तो हामीलाई चाहिँ एउटा मौरीदेखि डर थुर्र हुन्छ।
अहिले त्यहाँ छ।
फाइनली साथीहरू, हाम्रोमा चाहिँ मौरी बस्यो है। यो मौरी चाहिँ हामीले राख्ने सोचाइ पनि थिएन। मौरी चाहिँ अकस्मात आएर हाम्रो आँपको गाछीमा बसेपछि चाहिँ हाम्रो दिदीले राख्ने कि राख्ने, राख्नै पर्छ भन्नुभयो। अनि यो घार पनि अरूकोबाटै ल्याएर अनि मौरीलाई हाम्रो दिदीले चाहिँ यहाँ राख्न लगाउनु भयो। अनि पहिलोचोटि राख्दाखेरि चाहिँ रानी उतै छुटेको थियो क्यार। अनि दोस्रोचोटिमा चाहिँ दिदी आफै चढेर अनि रानी ल्याएर यहाँ राखिदिनु भयो। अनि मौरी चाहिँ बसेको छ अब लगभग। यहाँ हेर्नुहोस् नि, उनीहरूले चाहिँ फलफुलको रस ल्याएर हालेको छ भित्र, अनि ढोकाभरि झरेको छ।
यो चाहिँ मौरी राख्नमा चाहिँ हाम्रो छिमेकी दाई दिदी अनि हाम्रो आफ्नो दिदीको चाहिँ ठुलो हात छ, उहाँहरूलाई चाहिँ धन्यवाद भन्न चाहेँ। अनि अब यो मौरीको मह चाहिँ उहाँहरूलाई पनि हामीले दिनेछौँ। अब मौरीको मह चाहिँ अब 2-3 महिना पछाडि मात्रै निकाल्न मिल्छ होला। यति भन्दै आजलाई मेरो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you soon.